रोगिँदिन कर्ण तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
सबैलाई जय मसीह अनि सबैलाई नमस्ते जो रेडियो सुनिरहनु भएको छ। मेरो नाम चाहिँ पावल हो अनि धन्यवाद मलाई यो समयको लागि। अनि येशूले भन्नुभयो, म चाहिँ धर्मीहरूको लागि होइन तर पापीहरूको लागि आएँ, म चाहिँ निरोगीको लागि होइन, म रोगीहरूको लागि आएँ। अनि कस्तो मण्डलीमा जागृति हुन्छ भने जहाँ चाहिँ रोगीहरू आउँदछन्, जहाँ चाहिँ मानिसहरू आफू आफ्नो पाप मानिलिन आउँदछन्, जसलाई चाहिँ पापको चेत आउँदछ, जसलाई चाहिँ यो पाप मैले त्याग्नुपर्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको जागृति हुन्छ। अनि मण्डलीमा जब जागृति आउँछ तब त्यस्ता किसिमका मानिसहरू जसले चाहिँ मुक्ति खोजिरहेको हुन्छ, जसले चाहिँ शान्ति खोजिरहेको हुन्छ, जसले चाहिँ उद्धार खोजिरहेको हुन्छ, जसले चाहिँ पीडाबाट मुक्ति चाहन्छ, जसले चाहिँ समस्याबाट छुटकारा चाहन्छ, ती मानिसहरू जहाँ चाहिँ एकदमै आत्तिएर अनि वा दौडेर वा जसरी हुन्छ उनीहरू त्यो ठाउँमा पुग्न जब मण्डली चाहिँ त्यस्तो हुन्छ त्यहाँ त्यस्ता मानिसहरू चाहिँ भेला हुन्छ।
अनि तपाईँलाई फेरि म स्वागत गर्न चाहन्छु कार्तिक 10, 11, 12 लम्कीमा रहेको अल्फा चर्चमा। तपाईँले अझ धेरै शिक्षाहरू त्यहाँ पाउनुहुनेछ, अझ धेरै कुरा सिक्न पाउनुहुनेछ। बसन्तज्यूलाई म धन्यवाद दिन्छु। उहाँले भन्नुभयो कि जागृति भनेको जीवन परिवर्तन हो र त्यो एउटा सही भाग हो। तपाईँको जीवन परिवर्तन, जागृति आउँदाखेरि मण्डली परिवर्तन हुन्छ, मानिसहरूको जीवन परिवर्तन हुन सक्छन्।